नमस्कार, म बादल, स्वागत छ तपाईँलाई मेरो च्यानल बादल लर्सैनेमा। र आज फेरि म एउटा रियाक्सन भिडियो लिएर आइरहेको छु। रियाक्सन भिडियो छ कमेडी च्याम्पियनको विषयमा र कमेडी च्याम्पियनको फाइनलिस्ट भइसकेको छ तिनजना। त्यसको प्री ट्रेलरमा चाहिँ तपाईँको रियाक्सन दिनेछु। र कमेडी च्याम्पियनमा तिनजना फाइनलिस्ट को को सिलेक्ट भएको छ भने सुमन कोइराला छ एकजना, एकजना हिमेश पन्त र एउटा खड्का बहादुर पुन मगर भनिन्छ, उहाँहरू सिलेक्ट भइसकेको छ र उहाँकै प्री ट्रेलर आइसकेको छ। त्यसको विषयमा चाहिँ म रियाक्सन दिनेछु। ल त सुरु गरौँ। ल त जाउँ भिडियोतर्फ। पहिलो भिडियो छ तपाईँको कसको हेरौँ त, हिमेश पन्तकै हेरौँ है। हिमेश पन्त पर्फर्मर अफ भएको छ डे।
नेपालमा चाहिँ म्यान पावर खोलेर दलाली गर्नेहरू धेरै छन् के। मेरो एउटा साथीलाई दलालीले फसायो, बिचरा विदेशमा अल्पत्र नै पर्यो। बल्ल बल्ल पैसा कलेक्ट गरेर सोचेछ अब आफ्नै देशमा गएर के गर्छु। अहिले ऊ नेपाल फर्किसक्यो, म्यान पावर खोलेर दलाली नै गर्न थालेछ।
यो सत्य कुरा हो, यो चाहिँ है राइट कुरा हो, त्यस्तो हुन्छ नेपालमा भइरहेछ।
ओ करोड करोड।
टिभीतिर न्युज आइरहन्छ के, सन्दीप ब्रोलाई चाहिँ विदेशीले यतिमा किन्यो रे, उतिमा किन्यो रे।
सन्दीप चाहिँ तपाईँको क्रिकेटर हो है, लामिछाने, सन्दीप लामिछाने भनिन्छ। आइपिएलमा पनि आएको थियो है, इन्डियन प्रिमियर लिगमा खेल्दै थियो र हेरौँ त उहाँ पनि आएको रहेछ।
खेलाडी बिक्नु भनेको गर्वको कुरा हो, तर अस्ति त मन्त्री नै बिकिरह यार।
अस्ति भर्खरै एउटा नेपालमा काण्ड मतलब एउटा भएको छ होइन, मन्त्रीको विषय लिएर म भन्दिनँ, तपाईँहरू हेर्नुहोस् है यसको विषयमा चाहिँ।
72 दुना 144 करोड।
E-Seva presents comedy.
ल त हिमेश पन्तले हँसाउँछ राम्रै होइन, यसमा पनि राम्रै छ। अब अर्को हेरौँ हामी, अर्को प्री ट्रेलर खड्का बहादुरको हेर्नु है।
कम्ता गाह्रो हुन्छ गाउँबाट सहर आउन। गाडीको छतमा खसी बोकासँग बसेर आएको म। आमामामा, सहरमा त कति रमाइलो, मान्छेहरू पनि कति राम्रा। कोठा खोज्न गएको, परिवार नभएकोलाई तर दिँदैन हामी। बिहा गर, परिवार बना, दुःख पाइन्छ, सबै कुरा सिकाउँदा रहेछन्। कति राम्रा मान्छेहरू। एउटा साथीलाई 5000 दिएको, एक वर्ष भइसक्यो दिएको छैन। मलाई समस्या परेको छ, दिनु नि त, दिनु भनेको। तँलाई किन चाहियो? तँलाई दिएपछि खर्च गरिहाल्छस् नि, मसँग राख्छु बचत हुन्छ। कस्तो राम्रो साथी भने फर्की। आमामामा, त्यो चोक चोकमा कस्तो राम्रो गफ गरेको। फेरि यहाँ त एउटा मुर्गा भेटेको छु, जग्गा देखाइदिन जान लाग्छु। कस्तो मनकारी मान्छेहरू, कुखुरालाई पनि जग्गा दिँदो रहेछन् यहाँ त। सहरमा राम्रो त छँदैछन् के, अझ अति सरल पनि हुँदो रहेछन्। ठुला ठुला होटलमा त पुरा परालको खरको छाप्रो राखेर बसेर रहेछन् बनाएर, त्यही भित्र अझ ढेँडो पकाउँदा रहेछन्।
कति दुःख नि।
गाउँमा म नुनको ढेको खोर्सानीसँग ढिँडोको डल्लो क्वाप क्वाप खाने बेला थुक्क मेरो जिन्दगी कस्तो गरिब रहेछु भन्थे। यहाँ त धनी देखिनको लागि ढेँडो खाँदो रहेछन्।
करोड करोड।
E-Seva presents.
ल त खड्का बहादुरको पनि तुरियो है। अब हामी हेर्नु जाउँ, राम्रै छ खड्का बहादुरको पनि। हिमेश सुमन कोइरालाको, सरी हिमेश अरे, सुमन कोइरालाको हेरिदिउँ। उसको मलाई मन पर्छ, उहाँको मलाई मनपर्छ, सुमन कोइरालाको चाहिँ मनपर्छ मलाई। सुमन कोइरालाको चाहिँ मनपर्छ कमेडी है, त्यतिभरिमा उहाँको पनि हेर्नु।
मैले नि लोकसेवामा नाम निकालेँ क्या। अफिसमा जान्छु बिहानै वार्मअप गरौँ वार्मअप भनेर भलिबल खेल्न लान्छ। अनि यो भलिबल के को वार्मअप हो भनेको दिनभरि फाइल पास गर्ने वार्मअप। मान्छे आएर सोधिराखिरहेछन् मेरो काम कहिले हुन्छ, पैसा नभई भन्दिनँ। 5 नम्बर कोठामा जानुहोस्, 5 नम्बर कोठाबाट सिधै तल, सिधै तल गइसकेपछि हाकिमलाई भेट्नुपर्ने छ भने 15 नम्बर कोठा जानुहोस्। यो त 15 होइन त, अनि कसरी यो त 10 हो त भनेको तल खुट्टा पनि उचाल्दैछु नि, हेर्नु न। कोही हुँदा रहेछन् गीत गाउन प्यासनेट, यहाँ यति पैसा राखेर गीत गाइराखिरहेछन्। ए खान्न बाबा खान्न भन्छु घुसको यो बिटो, दलाल मोरो चिप्लो रहेछ गोजीमा ल्याएर ठुस्दियो, खाएन भने त अख्तियार बोलाउँछन् ल्वाम्मै फसाउँछन्। घुस खाइहाल्यो अनि अख्तियारले पक्रियो भने चाहिँ के हुन्छ त भनेर भनेको अर्को कवि बन्न प्यासनेट मान्छे रहेछ। चिन्ता नलिनुहोस् महोदय, हामीसँग खुरापाती गर्न हजारौँ जुक्ति छ, हामीसँग खुरापाती गर्न हजारौँ जुक्ति छ। घुस खाएको अडियो रेकर्ड बाहिर आइहाल्यो भने पनि नेपाल हो, राजीनामा दिए उन्मुक्ति छ।
करोड करोड।
eSewa presents.
र भिडियो यति नै, रियाक्सन भिडियो सकियो है। तिनजना कन्टेस्टेन्टमा जो पनि विनर छ तिनैजनालाई शुभकामना छ र धेरै राम्रो लाग्यो है। सुमन कोइरालाको एकदमै राम्रो लाग्छ मलाई र तिनैजनालाई शुभकामना। र आजको भिडियो यति नै, फेरि भेटौँला नयाँ भिडियोमा।
Send me your location, let's ride the vibrations. I don't need nothing else but you.